दर्शकबिन नमस्कार। जापानको रोजगारी प्रक्रिया कहाँ पुग्यो भन्ने सन्दर्भमा एउटा निकै महत्त्वपूर्ण विशेष र यो छोटो भिडियो लिएर म तपाईसँग उपस्थित भएको छु। मेरो नाम हो सुरेन्द्र नेउपाने, म बस्छु जापानमा। तपाई अहिले हेर्दै हुनुहुन्छ स्माइल अनलाइन टिभी। दर्शकबिन, आज जो हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ उहाँहरूलाई कार्यक्रमको सुरुवातमा एकपटक हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिन विनम्र अनुरोध गर्छु र हाम्रा भिडियोहरू नछुटाई हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब बटनको छेउमै रहेको दायाँ छेउमा रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि थिच्न विनम्र अनुरोध गर्छु। र अब तपाईको ध्यान म विषयवस्तुतर्फ लैजान्छु। दर्शकबिन, जापानमा काम गर्ने मानिसहरूको संख्या अत्यन्तै न्यून भएपछि यहाँका थुप्रै कम्पनीहरू घाटामा गएको कुरा अर्थात् टाट पल्टिन थालेको कुरा धेरै पहिलेदेखि नै बाहिर आएको हो। त्यसपछि चाहिँ जापानले नेपाल लगायत भियतनाम, फिलिपिन्स, थाइल्यान्ड लगायतका 9वटा देशहरूबाट कामदार भिसामा जापानमा कामदारहरू ल्याउने प्रक्रिया अगाडि बढायो र त्यसमा दक्षिण एसियामा जापानले नेपाललाई मात्रै छनौट गरेको थियो र छनौट गरिसकेपछि विभिन्न चरणमा छलफलहरू भएपछि गएको चैत्र 11 गते जसलाई अन्तिम रूप दिँदै एमओसी पत्रमा हस्ताक्षर भयो र हस्ताक्षर भइसकेपछि यसका लागि थुप्रै प्रक्रियाहरू अगाडि बढिरहेका छन् र छलफलहरू भइरहेका छन्। निकै प्राविधिक कुरा र एकदमै महत्त्वपूर्ण कुरा र संवेदनशील कुरा भएको हुँदा यो त्यति चाँडै टुङ्गोमा पुग्न सम्भव छैन। अब यो प्रक्रिया जुन हस्ताक्षर भयो एमओसीमा, त्यो हस्ताक्षर भइसकेपछि सबभन्दा महत्त्वपूर्ण कुरा के भने जापान र नेपालको बीचमा एउटा जोइन्ट कमिटी भन्ने हुन्छ, त्यसको मिटिङ बस्नुपर्ने हुन्छ। त्यो जोइन्ट कमिटीको मिटिङ बसिसकेपछि त्यो मिटिङमा चाहिँ भाषा र सिपको परीक्षा कस्तो हुने, कति उमेर समूहका व्यक्तिहरूलाई चाहिँ लिएर आउने, कुन कुन काममा चाहिँ कसरी लिएर आउने, तिनीहरूलाई तलब सुविधा कसरी दिने, आउँदा लाग्ने शुल्क चाहिँ कसरी निर्धारण गर्ने लगायतका यी थुप्रै जुन विषयहरू छन् यिनीहरूको अन्तिम टुङ्गो लाग्नेछ। त्यसैले नेपाल र जापान सरकार दुवैले चाहिँ नि यिनीहरूले यो जोइन्ट कमिटीको मिटिङका लागि पहल गरिरहेका छन्। विशेष गरी अझ यसमा नेपालले चाहिँ चाँडोभन्दा चाँडो कामदारहरू पठाउने इच्छा शक्ति देखाइरहेको छ। तर यो जोइन्ट कमिटीको मिटिङ बस्न नसकेका कारण यो कुराहरू केही ढिलो भइरहेको छ। नेपालले पनि यो विषयमा केही आन्तरिक तयारीहरू पुरा गर्न नसकेका कारण जापानले चाहिँ के गर्यो भने पहिलो चरणमा भियतनाम र फिलिपिन्सबाट, जसलाई पाइलट प्रोजेक्ट भनिन्छ, त्यहाँबाट चाहिँ पहिला चाहिँ यी दुईटा देशहरूबाट लिएर आउने निधो गरेपछि भियतनामले पनि यसमा चाहिँ अलिकति केही ढिलाइ देखायो। त्यहाँ पनि ढिलाइ भएका कारण पहिलो चरणमा चाहिँ जापानले फिलिपिन्सबाट चाहिँ कामदारहरू लिएर आउँदैछ र फिलिपिन्सबाट कामदारहरू लिएर आइसकेपछि फिलिपिन्सको मोडल चाहिँ कस्तो हुन्छ, त्यो सफल हुन्छ कि हुँदैन, कतिको राम्रो हुन्छ भनेर हेरिसकेपछि त्यही अनुरूप चाहिँ अर्थात् त्यही प्रक्रियामा नेपालबाट पनि कामदारहरू लिएर आउने भन्ने तयारी भइरहेको बुझिएको छ। त्यसैले यो बीचमा म दर्शकहरूलाई के भन्नु भने थुप्रै समाचारहरू आए। एमओसीमा हस्ताक्षर भइसकेपछि अहिलेको 1-2 हप्ता यता चाहिँ जापानले अब चाहिँ नेपालबाट कामदार भिसामा नेपालीहरूलाई नलिएर आउने भयो भन्ने खालका झुटा प्रचार सहितका केही सामग्रीहरू निकै भाइरल भएपछि हामीले हाम्रै च्यानलमा सञ्चालन गरिरहेका भाषा कक्षाहरूमा थुप्रै साथीहरूले कमेन्ट गरिरहनु भएको छ, यो त बन्द भयो, के गर्ने कसो गर्ने, एउटा भिडियो बनाइदिनु पर्यो भनेपछि म आज यो भिडियो तपाईँहरूलाई बनाउन गएको हुँ। तपाईँलाई म एउटा कुरा चाहिँ के भन्नु भने जसरी एमओसी पत्रमा हस्ताक्षर हुँदाखेरि अर्थात् जापानमा नेपाली कामदारहरू लिएर आउने भएपछि सरकारी तवरबाटै एउटा खालको अनाउन्स भयो, अब चाहिँ साँच्चीकै हामीले चाहिँ नि नेपाली कामदारहरू पठाउने भयौँ भनेर नेपाल सरकारका आधिकारिक व्यक्तिहरूले भनेपछि हामीले यो कुरा थाहा पायौँ र तपाईँहरूलाई जानकारी गरायौँ। र यदि यो रद्द भएको खण्डमा पनि अर्थात् जापानले नेपालबाट कामदारहरू नलिएर आउने भए पनि यो सरकारी तवरबाटै अनाउन्स हुन्छ, अर्थात् उनीहरूले नै अब चाहिँ हामी पठाउन नसक्ने भयौँ भनेको खण्डमा हामीले पत्याउने अर्थात् नलिएर आउने भयो कि भन्ने कुरा तपाईँलाई जानकारी गराउँछौँ र तपाईँले पनि त्यही अनुसार जानकारी लिन उपयुक्त हुन्छ। त्यसैले कुनै पनि सरकारी तवरबाट वा आधिकारिक रूपमा यो कुरा बाहिर नआएको हुँदा, जानकारी नगराएको हुँदा कसले कसरी भन्यो भन्ने कुरासँग त्यति खासै मतलब भएन र यो मतलब नराख्न नै म दर्शकहरूलाई विनम्र अनुरोध गर्छु। त्यसैले यसका सबै आन्तरिक तयारीहरू भइरहेका छन्, कसरी ल्याउने कसरी लिने, नेपाल सरकारले पनि चाँडोभन्दा चाँडो पठाउने कुरामा चाहिँ एकदमै इच्छा शक्ति देखाइरहेको छ।
किनभने यो नेपालको अर्थतन्त्रसँग पनि जोडिएको कुरा भएको हुँदा त्यसैले नेपालले पनि यसमा चाहिँ इच्छा शक्ति देखाउनु स्वाभाविक हो। तर यी आन्तरिक कुराहरू जुन छन्, यी प्राविधिक कुराहरू नटुङ्गाइकन चाँडो हतारिएर पठाउने कुरा त्यति सम्भव पनि हुँदैन। यही कुराहरूमा ढिलाइ भइरहेको हो। त्यसैले तपाईँले कसैले भने, कुनै च्यानलले भनेको आधारमा, कुनै फेसबुकमा कसैले हालेको स्ट्याटसको आधारमा यो नअल्मलिन चाहिँ म विनम्र अनुरोध गर्छु। र आजको यो भिडियो बनाउनुको कारण पनि यही हो कि तपाईँ भ्रममा चाहिँ नपर्नुहोस् भन्नको लागि हो। पहिलो कुरा तपाईँले चाहिँ आफ्नो भाषा जुन छ, अहिले चाहिँ नि भाषा र सिपको परीक्षाको मोडल कस्तो हुने भन्ने कुरा सबै बाहिर नआइसकेको हुँदा तपाईँले चाहिँ दैनिक जीवनमा प्रयोग हुने खालको भाषा जुन छ जापानी भाषा, त्यो भाषा मात्रै सिकेर बस्नको लागि म विनम्र अनुरोध गर्छु। यति मात्रै गर्नुभयो भने पनि तपाईँलाई धेरै हदसम्म सहयोग मिल्छ पछि भन्ने मलाई चाहिँ लाग्छ। त्यसैले अहिले तपाईँको मेन फोकस भनेको, जोड भनेको चाहिँ नि जो आउन चाहनुहुन्छ उहाँहरूलाई अहिले खालि भाषाको सुधार गर्नु मात्रै हो। त्यसैले भाषा सिक्दा चाहिँ केही फरक पर्दैन। तपाईँले अहिले भाषा जसरी सिक्दा पनि हुन्छ, कोही कन्सल्टेन्सीमा गएर सिक्नुहुन्छ सिक्नुहोस्, वा घरमै बसेर सिक्नुहुन्छ सिक्नुहोस्, हाम्रै भिडियोहरूबाट सिक्नुहुन्छ। हामीले पनि थुप्रै कक्षाहरू सञ्चालन गरिरहेका छौँ, कतिपयलाई त थाहा नै छ, जो थाहा पाउनु भएको छैन उहाँहरूलाई पनि अनुरोध गर्छु, त्यहाँबाट पनि तपाईँले केही ज्ञान हासिल गर्न सक्नुहुन्छ। र अब यसको प्रक्रिया कति लाग्छ त भन्ने सन्दर्भमा यति नै भन्ने नभए पनि अब यो फिलिपिन्स, अहिले चाहिँ जापानले फिलिपिन्सबाट पहिलो तवरमा कामदारहरू लिएर आउने भएपछि अहिले जापानको फोकस चाहिँ त्यतापट्टि छ। त्यसैले त्यहाँबाट आइसके, उनीहरू लिएर आइसकेपछि त्यसको कतिको चाहिँ नि त्यो सफल हुन्छ यो प्रोजेक्ट, त्यो हेरिसकेपछि अनि नेपालबाट पनि लिएर आउने भन्ने कुरा हो। त्यसैले यसको समय त्यही 1 देखि 3 महिनाको बिचमा अझै पनि समय लाग्छ भन्ने चाहिँ मलाई मेरो आफ्नो चाहिँ बुझाइ छ वा मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसैले 2-3 महिना चाहिँ समय लाग्छ होला जस्तो मलाई चाहिँ लाग्छ। त्यसैले म धैर्य गर्न यहाँहरूलाई अनुरोध गर्छु। र अर्को एउटा खुसीको कुरा, जो जापानभित्रै बस्नुहुन्छ उहाँहरूलाई पनि एउटा खुसीको कुरा छ कि यो प्रोजेक्टमा जो जापानमा 3 वर्ष बसिसक्नु भएको छ वा 3 वर्ष यतादेखि जो बस्दै आउनु भएको छ उहाँहरूलाई पनि यो प्रोजेक्टमा समावेश गर्ने भन्ने जापान सरकारको तयारी रहेको बुझिएको छ। त्यो भनेको के हो भने तपाईँ 3 वर्ष जापानमा आएको भइसक्यो भने तपाईँले भाषा वा सिपको कुनै पनि परीक्षा नलिकन यो प्रोजेक्टमा छिर्न सक्नुहुन्छ भनेको तपाईँ वर्क पर्मिट चाहिँ पाउन सक्षम हुनुहुन्छ। अर्थात् कुनै अन्य भिसामा तपाईँ यहाँ बस्दै आउनु भएको छ भने यो कामदार भिसामा तपाईँको भिसा स्ट्याटस चाहिँ चेन्ज गर्न सक्नुहुन्छ भनेको हो। त्यसैले यो चाहिँ एउटा खुसीको कुरा हो। तर जसको चाहिँ 3 वर्ष पुगेको छैन जापान आएको, उहाँहरूले चाहिँ फेरि भाषा र सिपको परीक्षा दिनुपर्ने भनेर पनि भनिएको छ। त्यसैले मैले अघि पनि भने जापानका कम्पनीहरू कामदार अभावकै कारण धराशयी हुन थालेपछि यो नेपाल लगायत फिलिपिन्स, भियतनाम लगायतका 9वटा देशहरूबाट जापानले चाहिँ नि कामदार भिसामा मानिसहरू लिएर आउने निर्णय गरेको थियो, जसमा चाहिँ थुप्रै 14वटा क्षेत्र भनिएको छ। नर्सिङ छ, केयर गिभिङ छ, त्यसपछि गएर माछा पालन सम्बन्धी उद्योगहरू, सूचना प्रविधि, कृषि, त्यसै गरी हवाई जहाज, इलेक्ट्रोनिक्स लगायतका यी 14वटा क्षेत्रहरूमा चाहिँ नि जापानले कामदारहरू लिएर आउने भएको छ। त्यसैले आशा गरौँ फिलिपिन्सको यो मोडल चाहिँ सफल भएपछि यसपछि चाँडै नेपालबाट पनि कामदार लिएर आउने प्रक्रिया अगाडि बढ्नेछ र जो जापान आउनको लागि निकै तयारीमा रहनुभएका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू चाँडै आउन पाउनुहुनेछ भन्ने आशा व्यक्त गरौँ। त्यसैले आजको यो छोटो भिडियो मैले तपाईँलाई बनाउनुको कारण यही थियो। तपाईँलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। कुनै अरू पनि तपाईँ केही जानकारी लिन चाहनुहुन्छ भने मेरो फेसबुकमा पनि जोडिन सक्नुहुन्छ। म फेसबुकको लिङ्क चाहिँ यही भिडियोको मुनिपट्टि छोडिदिन्छु, त्यसैले तपाईँ त्यहाँ पनि जोडिन सक्नुहुन्छ र केही प्रतिक्रियाहरू छन् भने यसैको कमेन्ट बक्समा पनि छोड्न सक्नुहुन्छ। र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो त्यो पनि प्रतिक्रिया दिन नभुल्नुहोला। लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला भिडियोलाई, ताकि अन्य थुप्रै साथीहरूले पनि यो कुरा जानकारी पाउन सक्नुहुनेछ। हवस् त अर्को भिडियोमा फेरि अर्को विषयवस्तुसहित उपस्थित हुने नै छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब बटनको दायाँ छेउमा रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि थिचिदिनु भयो भने हाम्रा कार्यक्रम तपाईँसम्म सबैभन्दा अगाडि आइपुग्नेछन्। अर्को कार्यक्रममा फेरि अर्को विषयवस्तुसहित आउने बाचा गर्दै आजको भिडियोबाट सुरेन्द्र न्यौपाने बिदा माग्छु। नमस्कार।